Hello guys, welcome to Himal GK vlog. So आज हामी चाहिँ कहाँ जाँदैछौँ?
हामी बन्चरे।
हामी चाहिँ आज हरिहरपुर गढीबाट बन्चरे भन्ने ठाउँमा जाँदैछौँ गाइज होइन। सो हामी झोलुङ्गे पुल हुँदै जाँदैछौँ गाइज होइन। यो चाहिँ झोलुङ्गे पुल है। अनि हिमाल ड्राइभ गरिरहनु भएको छ।
Hello hello.
So guys, अहिले अगाडि गएर देखाउँछु म, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ मरिन खोला यो पानी धेरै राम्रो बगिरहेको छ गाइज होइन। यता पनि हेर्न सक्नुहुन्छ। आज बन्चरे डाँडा भन्ने ठाउँमा जाँदैछौँ। गाइज हेर्न सक्नु हुँदै जाँदैछौँ। कस्तो लाग्यो तपाईँहरूलाई? यहाँको स्कुल पनि छ यो हरिहरपुर गढीकै स्कुल हो यो, सिन्धुली हरिहरपुर गढी हो। गाइज हेर्न सक्नुहुन्छ, खोलाहरू पुरा नयाँ रहेछ गाइज। हेर्नुहोस् है, अलिक साङ्ग्रो भएको कारणले गर्दा भयो। है गाइज, पुरा नयाँ रहेछ खोलाहरू। सो गाइज होइन, गाइज हामी चाहिँ जाँदैछौँ होइन। भयो यहाँ होइन, यहाँ छ होइन, सबैजना ठ्याक्कै यहीँ भेटिहाल्यो। हाम्रो उहाँ हुनुहुन्छ विशालजी हुनुहुन्छ, विशालजी हुनुहुन्छ होइन।
हजुर।
ऊ हाई हाई गर्दै हुनुहुन्छ, निन्द्रा लाएर होला। उहाँ सर हुनुहुन्छ उतापट्टि, अब यहाँ पनि हुनुहुन्छ।
लाग्नु लाग्नु।
तारसहितै भन्नुभएको छ होइन। हामीले यहाँ तार मात्रै होइन, बिजुलीको तार त्यस्तो पनि बोकेर हिँडिन्छ त्यहाँबाट, त्यो खालको मान्छे। हामी पनि अगाडि बिस्तारै बिस्तारै जाँदैछौँ। गर्नु होला होइन। यस्तो यहाँनिर गाउँहरू पनि छ, घरहरू छ होइन। तपाईँहरूलाई ए ए होइन,
बिस्तारै बिस्तारै हल्का आवेशमा आयो, आवेशमा आयो। ल यसले त हान्लाई क्या यार।
अलिकति भइसकेको छ क्या हो।
ए यसले त पेलेर आउनु रहेछ यार।
अनि भइसकेको
अर्कोले खेलिहाल्छ यार।
7 नम्बर।
ए, हरिहरपुर गढी हुन्थ्यो।
2 नम्बर नै हो।
2 नम्बर हो।
हजुर।
सो गाइज, अब हामी चाहिँ अहिले ठ्याक्क पर्तानी भन्ने ठाउँमा आइपुग्यौँ। पर्तानी हुन्छ, पर्तानी भन्ने ठाउँमा आइपुग्यो, हरिहरपुर गढी 2।
हजुर।
हेर्नुहोस्, दामी छ ल। यहाँको बस्ती पनि राम्रै रहेछ, ठिकै लाग्यो गाइज। हेर्नुहोस् त बस्ती एकदमै मनमोहक भन्नु न गाइज। ल, सबै मान्छे टनाटन घरहरू चाहिँ पनि छ घर सक्नुहुन्छ हिँडेको बाटो बन्नको लागि हामीले जेसिबी पनि छ यहाँनिर, बाटोकै लागि हो। यहाँसम्म आएको रहेछ है ग्यास यहाँसम्म रहेछ बाटो चाहिँ,
भाइ।
यहाँसम्म बाटो बन्दै रहेछ। यहाँबाट फेरि सुरुवात गर्ने होला। अनि के के भइरहेको छ हामी देखाउन सक्छौँ। त्यस्तै लाग्यो, तर तल पनि बन्न सक्छ गाइज बाटो चाहिँ। राम्रो रहेछ पनि। गाइज, हाम्रै मान्छेहरू पछाडि आउँदैछन्, टिटिट गरेर आउँदैछन् होइन। बाटो अलिकति बाटोको स्थिति चाहिँ कडा छ यसमा, यस्तो बन्दैछ है बाटो है। हामी पछाडि देखाउँदैछौँ है।
हेलो।
यहाँनिर हुनुहुन्छ होइन हाम्रो विशाल राज राई, विशाल कुमार राई हुनुहुन्छ।
यो एमटीमा अहिले
हामी अहिले एमटीमा छौँ, पछाडि गर्लफ्रेन्ड राखेको छु।
ऊ च्याप्पै समातेरै गाइज हेर्न सक्नुहुन्छ।
अनि अर्को हाम्रो ऊ चाहिँ
उता अर्को बाइकमा हाम्रो
ए
बुढालाई असली भएको ध्यान बाटो बाइक ल्याउँछ नि त, तर असली भएको छ उहाँलाई।
एमसी बाइकमा
गाइजहरू यहाँ पुल बनिसकेको छ हेर्नुहोस् है, यहाँ एकदम खतरा दामी होइन, नयाँ नयाँ पुल बन्दैछ।
खतम पारेको ल। झन् धुलोमा चाहिँ यस्तो गर्ने अनि कहाँ हुन्छ?
विशालजी यही हो, तपाईँले माग्यो भन्दै दिँदैन। पुरै बाइक होइन, धुलै धुलो बनाइदियो हामीलाई। अलिकति जाँदैछौँ, हाम्रो साथीहरू पनि आउँदैछ कताबाट। बाटो पनि यहाँबाट पुरै बन्दै रहेछ, त्यहाँ चाहिँ अलिकति मात्रै अप्ठ्यारो रहेछ। त्यसो गरी चाहिँ बाटो राम्रै छ होइन। बाटो हामी तपाईँहरूलाई देखाउने नै छौँ। है गाइज, हामी चाहिँ खोला कट्यौँ होइन, पानी पर्न सक्छ। क्यामेराको रुम त्यही हो। अब हामी अवस्था एकदम चिन्ताजनक बाटो होइन, उत्रिन पर्ने स्थिति आयो भने हामी उत्रिन्छौँ, डराउँदैनौँ हामी। जस्तो मैले लामो पनि बाइक, हामी कडा खालको मान्छे हो। हामी ओह्रालोमा बाइक चलाउन गाह्रो हुन्छ, उकालोमा सजिलो हुन्छ गाइस, थाहा हुन्छ होइन सबैलाई। ओह्रालो भइदियो चाहिँ गाह्रो हुन्थ्यो।
डर लाग्यो भन्दा भन्छु तर होइन, उकालोमा त बाइकले तान्छ, दायाँ बायाँ गऱ्यो भने तान्छ। सो गाइज, हामी आज एकदमै आनन्दले आएका छौँ, यहाँ आउँदै हुनुहुन्छ। सो गाइज, हामी आज एकदम खतरा बाटो हिँड्दैछौँ होइन। म पनि पहिलोचोटि आएको बाटो है गाइज, यो अहिलेसम्म आएको पनि थिइनँ मैले। ल देख्नु भएन, हाम्रो यो अलिकति यहाँनिर भ्लगको सुरुमा चाहिँ अलिकति पाङ्राले पनि भ्लगै बनाओस् भन्ने खालको चाहिँ दिइरहेको छ बाइकको पाङ्राले चक्काले। हेर्नुहोस् है, हामीले हामीलाई देखाउनु पऱ्यो, यसरी देखाउँदैन भने उहाँ चाहिँ हिँडेर बाइक एकदम मजाले ड्राइभ गर्नु भएको छ। मजाले हुन्छ। म चाहिँ यहाँबाट बोलिरहेको छु गाइज होइन। तपाईँहरूलाई मैले भने नि अर्ग्यानिक बाटो त्यसै भनेको क्या गाइज, यसलाई भन्छु म अर्ग्यानिक बाटो। योभन्दा डेन्जर अर्ग्यानिक त अन्तै हुन्छ होला। यो पनि अर्ग्यानिक त अर्ग्यानिक नै हो होइन, तर अलिकति कम छ अर्ग्यानिक। ल हेर्नुहोस् है, यो भन्छ नि, हेर्नुहोस् यहाँ यस्तो माथि हामी आइपुगेको छौँ गाइज, त डेन्जर ठाउँमा आइपुगेको छौँ हामी। के यसो भ्लग बनाइदिउँ गइदिउँ, अब गाइजहरूलाई देखाइदिउँ बाटोमा हिँड्दा हिँड्दा भनेर, लगाएको ठाउँमा भनेर भ्लग बनाउन आएको हामी यहाँ होइन। गाइज हेर्नुहोस् है, यहाँ यस्तो तपाईँहरूलाई कहिले पनि देख्नु भएको छैन होला क्या, डाँडाकै मुनि गर्दा अहिलेसम्म तपाईँहरूले देखाएको छैन होला। हामीले पुरा डाँडा डाँडाको मुनि मुनि गएर खिच्ने है। हामीले जहाँ पनि खतरा खतरा गरेर भ्लग बनाउने। अब अझै कति बजी हिँड्नु पर्ला सर? अबको 15-20 मिनटभित्र चाहिँ हामी पुग्छौँ होइन।
बागमती आयो।
यो चाहिँ हाम्रो बागमती हो होइन। बागमती खोला काठमाडौँ बगेर खोला यही हो है गाइस। ल काठमाडौँ बगेर खोला यही हो है गाइस। बिस्तारै बिस्तारै पानी सफा हुँदै जान्छ होइन, खोलाहरू मजाले यो मिसिँदै जान्छ, सफा हुँदै जान्छ। तल सर्लाहीमा पुगेपछि सफा हुँदै जान्छ, त्यहाँको मान्छेले पानी पानीलाई नुहाइ धुवाइ गर्ने सबै कुरो गर्ने के गाइस। यहाँ पनि